एमालेको भातृ संगठन राष्ट्रिय युवा संघको अध्यक्षमा क्षितिज थेबे पुनः निर्वाचित भएका छन्। अर्का प्रतिस्पर्धी सुमन पुरीलाई 188 मतान्तरले पराजित गर्दै उनी दोस्रो पल्ट अध्यक्षमा निर्वाचित भएका हुन्। थेबेले 796 मत पाउँदा पुरीले 608 मत प्राप्त गरे। कुल 1764 मतदाता मध्ये 1404 मत खसेको थियो। पुरी यसअघि महासचिव थिए। सर्वसम्मत नेतृत्व चयन गर्ने प्रयास विफल भएपछि थेबे र पुरी प्यानल नै बनाएर निर्वाचनमा होमिएका थिए। मंगलबार बिहानदेखि विद्युतीय मतदान भएको थियो। पर्सामा जंगली हात्तीको आक्रमणबाट एकजनाको मृत्यु। पर्साको रामभौरीमा जंगली हात्तीको आक्रमण गर्दा एकजनाको मृत्यु भएको छ। पटेवा सुगौली गाउँपालिका 1 रामभौरी नजिकैको शीतलपुर जंगलमा कुरिलो खन्न गएका 3 जना मध्ये एकजनाको हात्तीको आक्रमणमा परी मृत्यु भएको हो। मृत्यु हुनेमा मकवानपुर जिल्ला मनहरी गाउँपालिका 2 का 61 वर्षीय सामबहादुर भोलन रहेको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। अमेरिकी सहायता रोकिँदा 50,000 बढी बंगलादेशीले गुमाए रोजगारी। बंगलादेशमा युएसएडको सहयोगमा सञ्चालित 59 मध्ये 55 वटा कार्यक्रम बन्द हुँदा विकास क्षेत्रमा रोजगारी गुमेको छ भने 50,000 भन्दा बढीले रोजगारी गुमाएका छन्। एसोसिएसन अफ बेरोजगार विकास व्यवसाय की संयोजक जिनत आरा अफरोजले मंगलबार ढाकामा आयोजित पत्रकार सम्मेलनमा सो जानकारी दिएकी हुन्। कांग्रेस सांसद रामहरि खतिवड़ाले मन्त्रालय मातहतका कर्मचारीमाथि छानबिन हुँदा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्नु पूर्वग्रहपूर्ण माग हुने बताएका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठेको र ससन्दा विपक्षी दलहरूले विरोधी गरिरहेको अवस्थामा राज्य व्यवस्था तथा सुशासन समिति सभापति समेत रहेका खतिवड़ाको उक्त अभिव्यक्ति आएको हो। संघीय संसद भवन नयाँ बानेश्वरमा मंगलबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद खतिवड़ाले कर्मचारीमाथि छानबिन हुँदा मन्त्रीको राजीनामा माग्नु सही नभएको बताएका छन्। दक्षिण कोरियाको अध्ययन अनुमति रोक्ने निर्णय कार्यान्वयन नगर्न सर्वोच्चको आदेश। सर्वोच्च अदालतले दक्षिण कोरियाको अध्ययन अनुमति रोक्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सुनिल पोखरेलले एकल इजलासले आज दक्षिण कोरियामा अध्ययन गर्न आवश्यक वैदेशिक अध्ययन अनुमति रोक्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश गरेको हो। पोखरा विमानस्थलमा संलग्न महानिर्देशक अधिकारी लगायतलाई निलम्बन गरी कारबाही गर्नु। संसदको सार्वजनिक लेखा समितिले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई छानबिन गरी निलम्बन गर्न सरकारलाई पत्र पठाएको छ। लेखा समितिले आफ्नो निर्णयको बेहोरा समेत समावेश गरेर त्यसलाई कार्यान्वयन गर्नु भन्दै पत्र पठाएको हो। लेखा समितिले गठन गरेको उपसमितिले पोखरा विमानस्थलको भ्रष्टाचारमा संलग्न भएको देखिएको तर पदमा बहाल रहेकाहरूलाई कारबाहीका लागि निर्देशन दिनुपर्ने सुझाव सहितको उपसमितिको प्रतिवेदनलाई अनुमोदन गरेको थियो। गृहमन्त्री लेखकले भने, म विरुद्ध राजनीतिक प्रतिशोध साधियो, पार्टीलाई अप्ठ्यारो पर्छ भने राजीनामा दिन्छु। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई जोडेर नेता शेखर कोइराला र अरू दुई सांसदले सार्वजनिक रूपमा राजीनामा दिनुपर्ने भनेर उठाएको मुद्दाले सोमबारको कांग्रेस पदाधिकारी बैठक नै तरंगित हुन पुग्यो। बैठकको सुरुमै गृहमन्त्री लेखकले कर्मचारीमाथि भइरहेको अनुसन्धानमा आफूलाई जोडेर राजीनामा दिनुपर्छ भनी पार्टीका नेताहरूले गरेको सार्वजनिक टिप्पणीप्रति दुखेसो मात्रै पोखेनन्। पार्टीले आग्रह गरे जुनसुकै बखत राजीनामा दिन तयार रहेको प्रतिक्रिया दिएका छन्।